यो अवसर आयो, प्रभुलाई धन्यवाद दिने अवसर र प्रभुमा अनि हाम्रो छोरी एनालाई अर्पण गर्ने अवसर। अनि यो चाहिँ एकदमै उद्वेगको कुरा हो, मण्डलीमा हुनुपर्ने, म सधैँ भन्छु एउटा राम्रो विधि, एउटा एकदमै गरिनुपर्ने विधिमध्ये यो पनि पर्छ। अनि प्रभुलाई धेरै धन्यवाद होस्। र हामी एउटा भजनलाई, हामी गीतलाई एउटा गाउँछौँ, यो अस्तिको पालि पनि हामीले गाएको थियौँ, छोरा हाम्रो मिको पालोमा पनि है। अनि जो परमप्रभुको शरणमा बास गर्दछ भन्ने गीतलाई हामी गाउँछौँ है त।
छोराछोरी हामी मण्डली परिवारले पाउँछौँ अनि अर्थात् परिवारले श्रीमान श्रीमतीले पाउँछ, अनि त्यो एउटा आशिषको कुरा हो। तर आशिषको साथसाथै पनि जिम्मेवारी थपिँदछ, हो किन भन्नुहोस् त? जिम्मेवारी थपिँदछ, बाबुआमाको ठुलो एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यति नभएर मात्र एउटा उदाहरण हुनुपर्दछ नानीहरूको बाबुहरूको बिचमा। त्यो भएकाले गर्दा केही पोइन्टहरू मैले लिएर आएको छु। म सरल वचनतर्फ म जानेछु। अब 15 मिनटको समय छ, त्योभन्दा अगाडि नै म समयलाई वचनलाई समाप्त सिद्धाउने कोसिस गर्दछु है। हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 127 को 3 पद कसैले पढिदिनुहोस् त, नपढ्दा पनि हामी सबैलाई थाहा छ है, यो म आफै पढ्छु।
यहाँ हामीले भन्दछ है, भजन सङ्ग्रह 127:3, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। आमेन। छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएको इनाम उपहार हो भनेर चाहिँ यसरी परमेश्वरको जीवित वचनले यसरी भन्दछ है। अनि हामीले हेऱ्यौँ भने वचनले दुई शब्द विशेष गरी यहाँ प्रयोग गरेको छ। दुईटा शब्द हामी पाउँदछौँ, एउटा उपहार अर्थात् गिफ्ट भनेर हामी पाउँदछौँ, अर्थात् यसको इनाम हामी पाउँदछौँ। इनाम परमेश्वरले दिनुभएको चाहिँ उहाँको छोराछोरी अर्थात् उहाँको सन्तानहरूलाई, तपाईँ र हामीलाई अर्थात् पृथ्वीमा आफ्ना मानिसहरूलाई अर्थात् पृथ्वीमा प्रभुलाई चिनेको होस् नचिनेको होस् सबै जातिलाई परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ सन्तान दिनुहुँदछ। किनभने चाहे प्रभुलाई चिनेको होस् चाहे नचिनेको होस् सबै परमेश्वरको सृष्टि हो। अनि परमेश्वरले चाहिँ सबैलाई उहाँले चाहिँ एउटा इनाम, एउटा उपहारको स्वरूप, एउटा गिफ्टको रूपमा छोराछोरी परमेश्वरले दिनुहुन्छ। अनि दुईटा शब्द हामी पाउँदछौँ यो पदबाट। अर्को चाहिँ उत्तराधिकार, हेरिटेज भनेर भन्दछ इङ्ग्लिसमा, उत्तराधिकारको शब्द हामी पाउँदछौँ है। उपहार अर्थात् इनाम भनेको चाहिँ खुसीको एउटा प्रतीक हो, अर्थात् खुसीको एउटा चिन्ह भनेर हामी बुझ्दछौँ। जब परमेश्वरले इनाम दिनुहुन्छ, उपहार दिनुहुन्छ भने चाहिँ त्यो चाहिँ एउटा चिन्हको एउटा सिम्टम हो, एउटा चिन्ह हो है, एउटा प्रतीक हो है, परमेश्वरले दिनुभएको खुसीको उपहार है हामी बुझ्दछौँ। अनि अर्को उत्तराधिकार, त्यसको हामीले हेऱ्यौँ भने इनाम अर्थात् उपहार र के भन्छ इनहेरिटेज अर्थात् उत्तराधिकार, त्यसको शब्दमा धेरै अन्तराल फरक हामी पाउँदछौँ। परमेश्वरले फर्स्ट गिफ्टको रूपमा, एउटा खुसियालीको रूपमा, एउटा उपहारको रूपमा, इनामको रूपमा परमेश्वरले सन्तान दिनुहुन्छ भने अर्को चाहिँ उत्तराधिकारको कुराहरू हामी पाउँदछौँ है। उत्तराधिकार भनेको भविष्यको सुरक्षा, परिवारको निरन्तरता र परमेश्वरको योजना हो। आमेन। हेर्नुहोस् त, इनाम र उत्तराधिकारमा अलिकति फरक कुरा हामी पाउँदछौँ। इनाम भनेको परमेश्वरले दिनुभएको एउटा गिफ्ट हो, खुसीको एउटा चिन्ह हो, प्रतीक हो भने चाहिँ उत्तराधिकार भनेको चाहिँ यो भनेको चाहिँ यो परमेश्वरले चाहिँ है दिनुभएको भविष्यको एउटा सुरक्षा, शाखा सन्तान बढ्दै जाने होइन, पपुलेसन ग्रोथ हुँदै जाने, सन्तान एउटा आशिषको कुराहरू हामी पाउँदछौँ। भविष्यको सुरक्षा, परिवारको निरन्तरता है, परिवारको निरन्तरता, जब सन्तान दिनुहुन्छ त्यो परिवार आउने वंशावली भनौँ न, वंशावली कुराहरू हामी बुझ्दछौँ। वंशावलीको एउटा सुरक्षा है, परिवारको निरन्तरता र परमेश्वरको योजना हो भन्ने कुराहरू हामी पाउँदछौँ है। वचनले हामीलाई एक ठुलो सत्य है सम्झाउँदछ। यो पदबाट हामीले हेऱ्यौँ भने चाहिँ है, हामी आफ्नै शक्ति र योजनाले बच्चा पाउँदैनौँ। प्रत्येक सन्तान परमेश्वरको प्रतिज्ञा र आशिषको रूप हो। आमेन। हेर्नुहोस् त, हाम्रो आफ्नो शक्ति र योजनाले बच्चा पाउँदैन, अर्थात् परिवारको भन्नाले होइन, हाम्रो भन्नाले छोरा मान्छे भन्छ, छोरा मान्छे कसरी बच्चा हुन्छ भनेर पनि फेरि नसम्झिनु होला। मतलब समग्रमा मानिस जातिले चाहिँ आफ्नो योजना आफ्नो इच्छा अनुसार चाहिँ बच्चा पाउन सक्दैन। यदि सक्छ भने त दुईजना छोरा छोरा जन्मिरहेका, छोरी भयो भने त छोरी पनि हुनुपर्ने होइन, छोरी चाहना गर्दा गर्दै छोरा हुन्छ, छोरा चाहना चाहना गर्दा गर्दै छोरी पनि हुन्छ, हो कि भन्नुहोस् त? कतिजनाको छोरा छोरा भन्दा भन्दै होइन छोरी छोरी पाँच छजना जन्मेको छ, कोहीको छोरी छोरी भन्दा भन्दै छोरा है छोरी छोरा छोरा जन्मेको छ होइन। अनि कति मान्छे चाहँदा चाह पनि कति कुरा हुन सक्दैन है, हुन सक्दैन। त्यही कारण मानिसको चाहनाबाट, मानिसको इच्छा, मानिसको डिजायरबाट यो पाउने कुराहरू होइन। यो चाहिँ एउटा परमेश्वरको एउटा आशिष हो, परमेश्वरको एउटा प्रतिज्ञा हो, प्रतिज्ञा हो। अब कतिचोटि ढिलो छिटो हुन्छ त्यो परमेश्वरको समयमा, उहाँको समयमा परमेश्वरले सबैलाई दिनुहुन्छ है, दिनुहुन्छ। तर आफ्नो योजना अनुसार चाहिँ मानिसले बच्चा जन्माउन पाउन सक्दैन। यो चाहिँ एउटा परमेश्वरको प्रतिज्ञा हो, एउटा परमेश्वरको आशिष हो। किनभने अगाडि नै हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ आशिषको कुराहरू बोल्नु भएको छ है। श्रीमान श्रीमती आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिजाऊ भनेर प्रभुले आशिषको कुराहरू बोल्नु भएको छ। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ मानिसहरूलाई है। अनि परमेश्वरले के भन्नुहुन्छ, जब तपाईँ हामीले सन्तान पाउँछौँ, मण्डलीले छोराछोरीहरू पाउँदछ भने चाहिँ परमेश्वरले चाहिँ भन्छ, मैले तिमीहरूलाई यो बच्चा दिएको, मैले तिमीलाई यो छोरा अथवा छोरी तिमीहरूलाई मैले दिएको, अब मेरो मार्गमा तिमीहरूले हिँडाउनु पर्दछ भन्ने परमेश्वर चाहनुहुँदछ। परमेश्वर यो चाहनुहुन्छ, परमेश्वरले आशिष दिएको त्यति मात्रै हो, यो तिमीहरूको निम्ति मात्रै भन्ने चाहनु। परमेश्वरले केही एक्सपेक्टेसन गर्नुहुन्छ, उहाँले आशा गर्नुहुन्छ कि त्यो छोरा र त्यो छोरीले चाहिँ मेरो महिमा गरोस्, मेरो महिमा गर्ने त्यो जीवन होस् भन्ने परमेश्वर चाहनुहुँदछ। त्यस कारण प्रभुले हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमा गर्नको निम्ति चाहिँ तपाईँ हाम्रो अङ्ग प्रत्यङ्ग बनाउनु भएको छ है। त्यस कारण चाहिँ परमेश्वरले चाहिँ हामीसँग बच्चा दिनुहुँदछ, तर परमेश्वरले चाहनु पनि हुन्छ उहाँको महिमा गरेको, उहाँको मार्गमा हिँडेको, उहाँको पाइलामा हिँडेको परमेश्वर चाहनुहुँदछ। यही हामीले हेऱ्यौँ भने चाहिँ अब हामीले हेर्नु चाहिँ हामीले चाहिँ एकदमै ईश्वरीय पालन पोषण, जब परमेश्वरले हामीलाई उहाँको मार्गमा हिँड्न चाहनुहुन्छ, परमेश्वर त्यो चाहनुहुन्छ भने चाहिँ है, त्यहाँ परमेश्वरले चाहिँ एउटा ईश्वरीय पालन पोषण गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब कसरी भन्दा चाहिँ हाम्रो नानी बाबुहरूलाई हामीले प्रार्थनामा हुर्काउनु पर्दछ, वचनमा बढाउनु पर्दछ। वचनमा है दिन प्रतिदिन हामीले नानी बाबुहरूलाई चाहिँ वचनमा हुर्काउने त्यो एउटा बाबुआमाको मेन फर्स्ट रेस्पोन्सिबिलिटी हो। सेकेन्डमा चर्च हो है। हामीले बाबुआमाले चर्चले मात्रै हुर्काउँछ भनेर त्यो नसम्झिनु होला। पहिलो बाबुआमाले चाहिँ नानीहरूलाई प्रार्थना गर्नमा हुर्काउनु पर्दछ, वचनमा हुर्काउनु पर्दछ, अनुशासनमा चल्नु चाहिँ बाबुआमाले सिकाउनु पर्दछ, परमेश्वरको डरमा हिँडाउनु बाबुआमाले सिकाउनु पर्दछ, मण्डलीको सेवामा हुर्काउनु पर्दछ है। यो चाहिँ एउटा आत्मिक रूपमा ईश्वरीय रूपमा चाहिँ पालन पोषण गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले चाहिँ तपाईँ हामी जति पनि गार्जेनहरू छौँ, आफ्नो छोराछोरीलाई कसरी हुर्काइरहेका छौँ हामीले आफूलाई आफूलाई जाँच्नु पर्दछ है। अनि नानीहरूलाई सानैदेखि जब हामी हुर्काउँछौँ, सानैदेखि प्रार्थना गर्न सिकाउँछौँ, सानैदेखि वचनमा हुर्काउँछौँ है, सानैदेखि अनुशासन, परमेश्वरको अनुशासनमा हामी हिँड्न सिकाउँछौँ, परमेश्वरको डरमा हिँड्न सिकाउँछौँ, मण्डलीको सेवामा हुर्काउँछौँ भने त्यो नानी अर्थात् त्यो छोराछोरी भविष्यसम्म, वृद्ध हुन्जेलसम्म चाहिँ है ऊ प्रभुदेखि टाढा जाँदैन, ऊ भाग्न सक्दैन। वचनले त्यही भन्दछ हितोपदेशको पुस्तकमा है, बालकलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ भनेर परमेश्वरको वचनले भन्छ, ताकि वृद्धावस्थासम्म ऊ तर्केर त्यहाँबाट नजाओस् भनेर यसरी भनेर भन्दछ है। त्यस कारणले चाहिँ प्यारेन्टले अर्थात् मण्डलीले चाहिँ ईश्वरीय पालन पोषणमा हुर्काउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। आज परिवारमा देखिने समस्या र समाधान आज हामीले हेऱ्यौँ भने चाहिँ यो इम्पोर्टेन्ट पोइन्ट छ है। आजको परिवारमा, जस्तै आज भन्नाले इसहाक र रेबिकाको कुराहरू मैले गरेको छुइनँ, आजको अवस्थामा है, आज हामीले संसारमा हेऱ्यौँ भने, मण्डलीमा हेऱ्यौँ भने एउटा धेरै चुनौतीहरू छ, एउटा समस्या छ मन परिवारमा, क्रिस्चियन परिवारमा पनि समस्या छ। तर त्यस समस्याको साथसाथै समाधान पनि छ है। समाधान कसै, समस्या के हो, समाधान के हो भन्ने कुराहरू म तपाईँलाई केही झलकहरू बताउन गइरहेको छु है। आजको हामीले परिवारमा हामीले हेऱ्यौँ भने अर्थात् आजको यो अवस्थामा हरेक मण्डलीको परिवारमा हेऱ्यौँ भने त्यहाँ समस्या छ, अर्थात् त्यो समस्या साथसाथै समाधान पनि त्यसको छ, छुटकारा हुने समस्याको समाधान पनि छ। अब समस्या भने के छ त? आज हामीले परिवारमा हेऱ्यौँ भने चाहिँ समस्या के हो त? आज क्रिस्चियन परिवारमा भनेर हामीले हेऱ्यौँ भने बाइबल पढ्ने समय छैन है। कति प्यारेन्टहरू हामीले हेऱ्यौँ भने चाहिँ मण्डलीमा अर्थात् परिवारमा, क्रिस्चियन परिवारको कुराहरू गरेको छु, नन क्रिस्चियन कुरा गरेको छुइनँ है। बाइबल पढ्ने समय छैन है, छोराछोरीसँग बस्ने डिभोसन गर्ने अर्थात् बाइबल पढ्ने समय छैन प्यारेन्टहरू होइन। यो चाहिँ समस्याको कुराहरू बताउँदैछु है, त्यसको समाधानको कुराहरू पनि म पछाडि बताउँदछु। परिवारमा प्रार्थना हराउँदैछ, हेर्नुहोस् त, परिवारमा प्रार्थना हराउँदै जाँदछ है। क्रिस्चियन परिवारमा पहिला पहिला सोसल मिडिया थिएन, परिवारहरू एकसाथ हुन्थ्यो, तर जब अहिले एकसाथ भयो भने सबै टेक्नोलोजीले मान्छेलाई भुलाइरहेको हुँदछ, प्रार्थना गर्ने समय हराइरहेको छ। पहिला पहिला जस्तो टेक्नोलोजी नआउँदा, सोसल मिडियाहरू नआउँदाखेरि, इन्टरनेटहरू नआउँदाखेरि मानिसहरूले कसरी प्रार्थनामा बिताएका थिए, समय कसरी परिवारमा बिताएका थिए। पहिलेको क्रिस्चियन र अहिलेको क्रिस्चियनमा धेरै अन्तराल फरक हामीले देखेका छौँ। त्यसको जस त म गर्दिनँ, तर अन्तराल हामीले देखेका छौँ। इभन हामीले पनि फेस एक समयमा वाइफाई थिएन, सोसल मिडिया थिएन, फोनहरू थिएन, त्यो समयमा हामीले कसरी बिताएका थियौँ र अहिले हामीले कसरी बिताइरहेका छौँ, हामीले आफूलाई आफूलाई एक्जामाइन गर्दा पनि जाँच्दा पनि हामीलाई थाहा हुँदछ है। त्यो कारणले चाहिँ अहिले हामीले हेऱ्यौँ भने चाहिँ है, मानिसहरू प्रार्थना गर्ने समय हराइरहेको छ परिवारमा। मोबाइल, टिभी, गेमले बच्चालाई कब्जा गरिरहेको छ है। यो सत्य घटना हो। मोबाइल, टिभी, अब यो चाहिँ सबै कुराहरू मेरो परिवारमा पनि भइरहेको छ, तर हामीले कन्ट्रोल गर्नुपर्दछ। हेर्नुहोस् त, हाम्रो छोराहरू टेक्नोलोजी है, बाइबल पढौँ, प्रार्थना गरौँ भनेर डिभोसन बस्दा एकछिनमा हाई गर्छ, आधी घन्टा बस्यो भने होइन एकदमै लामो भएको जस्तो। तर आइप्याड दियो भने उनीहरू 24 घन्टा 12-5 बिहानको 6 बजीदेखि बेलुका 6 बजीसम्म उनीहरू ट्याक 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 गरेर त्यो भुल्नु टाइम सजिलो पर्दछ हेर्नुहोस् त। अनि त्यसले चाहिँ त्यो टेक्नोलोजीले चाहिँ नानीहरूको मेन्टल अर्थात् दिमागलाई चाहिँ उनीहरूले चाहिँ अर्कै डाइमेन्सनतर्फ, के भन्छ, अर्कै दिशातर्फ लगिरहेको छ होइन। मोबाइल, टिभी, गेमले चाहिँ बच्चालाई कब्जा गरिरहेको छ है। ईश्वरीय एउटा कलिङ अथवा ईश्वरीय जो परमेश्वरको एउटा महिमाको जुन कामहरूदेखि चाहिँ नानीहरूलाई चाहिँ अलग्गै जुन सानैदेखि है अर्कै दिशातर्फ मोडिरहेको छ। यो एकदमै समस्या भनेको चाहिँ त्यो हो। यो चाहिँ नन क्रिस्चियनको पनि तर क्रिस्चियनको परिवारमा पनि यस्तो भइरहेको छ र तपाईँ हामी एकदमै सचेत जागो रहनुपर्दछ। नानीहरूले के के हेरिरहेको छ त?
टिभी अब बिल्कुलै दिनु हुँदैन, हेर्नु दिनु हुँदैन भन्नु खोजेको होइन मैले, आइप्याड बिल्कुलै दिनु हुँदैन भन्ने कुरो मैले भन्नु खोजेन, तर के चाहिँ हेरिरहेको छ त त्यो कुरा चाहिँ हामी होसियार गर्नुपर्दछ प्यारेन्टले है। त्यो कारणले चाहिँ यी कुराहरूले चाहिँ नानीहरूको दिमागलाई चाहिँ कब्जा गरिरहेको छ है। अभिभावकहरू व्यस्त छन् तर बालबालिकालाई आत्मिक रूपमा हुर्काउने समय छैन। हेर्नुहोस् त, अभिभावकहरू एकदमै व्यस्त छन्, बिजी छन्, जब भन्यो के भन्यो के भन्यो के भन्यो बिजी छ, तर नानीहरूलाई चाहिँ आत्मिक रूपमा हुर्काउने समय छैन है। त्यो भएको कारणले गर्दा चाहिँ नानीहरू सङ्गतिमा एक्टिभ नहुनुको कारण चाहिँ त्यो हो है। अनि अर्को कुरा चाहिँ ईश्वरीय अर्थात् स्वर्गीय दिशा नभएर बच्चा भौतिक अर्थात् सांसारिक लक्ष्यमा हराइरहेका छन्। आज नानीहरू हामीले हेरौँ त ईश्वरीय अर्थात् स्वर्गीय दिशा अर्थात् स्वर्गीय बाटोतिर नभएर बच्चाहरू चाहिँ भौतिक अर्थात् सांसारिक लक्ष्यमा हराइरहेका छन्। अस्ट्रेलियाको कल्चरमा हामीले हेऱ्यौँ भने नानीहरू स्याटरडे सन्डे स्पोर्टमा जान्छ होइन, अनि चर्चमा बुढाबुढीहरू मात्रै हुन्छ होइन, अनि मण्डली हराइ सुकिसकेको हुन्छ, चर्चहरू भवन यो भवनहरू चाहिँ हल बनिरहेको हुँदछ होइन, अनि इन्टरटेनमेन्टको कुराहरू बिजनेसका कुराहरू सेन्टरहरू बनिरहेको छ। त्यो चाहिँ मेन रिजन हो होइन, त्यो रिजन हो। त्यो कारणले गर्दा चाहिँ बच्चाहरू चाहिँ एकदमै होइन संसारका कुराहरूमा संसारिक लक्ष्यमा चाहिँ उनीहरू अगाडि बढिरहेका छन्। यो चाहिँ एउटा समस्या भनेको चाहिँ त्यो मण्डलीको समस्या। अर्को समाधान छ, जब जहाँ समस्या हुन्छ त्यसको समस्याको सोल्युसन पनि हुँदछ। अब सोल्युसन के हो त भनेर भन्दा चाहिँ दैनिक पारिवारिक प्रार्थना हुनुपर्दछ। आमेन। हाम्रो दैनिक परिवार प्रार्थना हुनुपर्छ। कतिजना तपाईँहरू पारिवारिक डिभोसन गर्नुहुन्छ, हात उठाउनुहोस् त है। हामी सबै डिभोसन गर्छौँ। यो चाहिँ एकदमै तपाईँहरू यदि गर्नुभएको छैन भने पनि दुईजना होस् तिनजना होस् गर्नुहोस्। बेस बसाउनु सुरु सुरुमा गाह्रो पर्छ, सुरु सुरुमा परिवार भने जस्तो आउँदैन, 5जनामा 3जना आउला अर्थात् 4जना हुन्छ, अथवा 5जनामा 2जना आउला, 2जनादेखि सुरु गर्नुहोस् होइन। सुरु सुरुमा बेस बसाउनु अनि परिवारलाई सम्हाल्नु धेरै गाह्रो पर्छ, किनभने परिवारमा एउटै फेदको हुँदैन। डिभोसन बसाउन भन्दा मुरिएर बेडमा गएर ट्याकट्याक हान्ने खालको पनि हुन्छ, तर उहाँलाई हामीले ल्याउनु पऱ्यो नि त। सबै एउटै विश्वासको एउटै फेदको हुँदैन। परिवारमा कोहीको विश्वास माथि हुन्छ, कोहीको विश्वास तल हुन्छ, कोहीको ठेलेर चर्च लाने खालको हुन्छ होइन। डिभोसनभन्दा रिस उठ्ने खालको विश्वासीहरू पनि हुन्छ। तर हामी जान्ने व्यक्तिले त देखाउनु पऱ्यो नि त अन्धालाई बाटो, हो किन भन्नुहोस् त? त्यहाँ अन्धाले अन्धालाई बाटो देखाउन सक्दैन भन्छ नि। त्यो कारणले चाहिँ एकजना होस् दुईजना तिनजना होस् डिभोसन गर्ने है, पारिवारिक डिभोसन गर्ने, अनि डिभोसन हुनुपर्दछ, दैनिक पारिवारिक प्रार्थना हुनुपर्दछ, वचन सँगसँगै पढ्ने बानी बसाल्नु पर्दछ, चर्चलाई पारिवारिक केन्द्र बनाउनु पर्दछ होइन, चर्चलाई चाहिँ एउटा पारिवारिक केन्द्र इन्भाइरोमेन्ट बनाउनु पर्दछ। मेरो चाहिँ मण्डली परिवार छ, चर्च छ, मेरो साथीभाइ छ, मेरो पास्टर छ, मेरो अगुवा छ, मेरो दाजुभाइ छ, मेरो दिदीभाइ छ, भोलिको दिनमा तलमाथि केही कारण केही हुँदा मेरो मण्डली छ भन्ने खालको एउटा विवेक परिवारमा हुनुपर्दछ। र नानी बाबु केटाकेटीलाई पनि त्यो पारिवारिक मण्डलीको पारिवारिक एउटा वातावरण सिर्जना गर्नुपर्दछ है। अनि हामीले हेऱ्यौँ भने चाहिँ अभिभावकको जीवनमा अनुशासन र उदाहरण देखाउनु पर्दछ होइन। मेन कुरो उदाहरण चाहिँ अभिभावक हुनुपर्दछ, बच्चा हुनुपर्दछ, उदाहरण बन्नु पऱ्यो। नभए त छोराछोरीले हामीले कराउँछन्, है फलाना यसो गर, बाइबल पढ, प्रार्थना गर भन्दा, ए तपाईँले त प्रार्थना गर्नुहुन्न, तपाईँले त बाइबल पढ्न मलाई किन थर्काउनुहुन्छ भन्छ, हो किन भन्नुहोस् त? थर्काउँछ नि, हो किन? ए धेरैको कहाँ त तपाईँ यस्तो खतरनाक मान्छे पो रहेछ त, यस्तो कुरा तपाईँ नै हुँदैन भनेर नानीले भनिदिन्छ। हेर्नुहोस् त, यतिसम्म नानीहरूको दिमाग चलाक छ। हामीले के गरिरहेछ नानीहरूले भन्दैन केटाकेटीले बाबाआमाले के, तर नानीहरूले के गरिरहेछ दिनप्रति, बाबाआमाले के गरिरहेछ दिनप्रति नानीहरूले अब्जर्भ गरिरहेको हुन्छ। कति कुराहरू पछाडि रिमाइन्ड गराइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, किन त्यो नानीहरूले सिकिरहेको छ, देखिरहेको हुन्छ। त्यस कारण चाहिँ है हामीले चाहिँ अभिभावकलाई चाहिँ नानीहरूलाई चाहिँ एकदमै अनुशासनमा हुर्काउनु पर्दछ र अभिभावकहरू चाहिँ एउटा उदाहरण बन्नु पर्दछ। बच्चालाई परमेश्वरको उद्देश्यमा समर्पण गर्नु पर्दछ है। बच्चालाई जब यति कामहरू गरेपछि चाहिँ हामी त्यो समस्यादेखि चाहिँ हामी छुटकारा पाउँदछौँ। हालेलुया।
Hallelujah.
अभिभावकको जिम्मेवारी हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले एउटा दिनुभएको उपहार, एउटा आशिषलाई चाहिँ एकदमै राम्रोसँगले उदाहरणीय बनेर चाहिँ हामी नानीहरूलाई चाहिँ हुर्काउनु अथवा पालन पोषण गर्नुपर्दछ। त्यही कारणले हितोपदेशको 22:6 बालकलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ भनेर भन्दछ र वृद्धावस्थामा ऊ त्यहाँबाट तर्केर जाँदैन भनेर भन्दछ है। व्यवस्था हामीले हेऱ्यौँ भने व्यवस्था 6:5 र 6मा हामीले हेऱ्यौँ भने चाहिँ नानीहरूलाई है राम्रोसँगले होसियार सिकाऊ, उठ्दा बस्दा हिँड्दा चर्चा गर भनेर यसरी बाबाआमालाई यसरी भनेर भन्दछ।
है। अब नानीहरूको चर्चा गर्नुभन्दा, आज्ञा सिकाउनुभन्दा अगाडि चाहिँ प्यारेन्टले चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण, सारा समझले प्रेम गरेको हुनुपर्दछ भनेर भन्दछ है। त्यस कारण चाहिँ है प्यारेन्टलाई चाहिँ परमेश्वरले एउटा ठुलो एउटा नानीलाई हुर्काउने, आत्मिक रूपमा हुर्काउने जिम्मेवारी दिनुभएको छ है। त्यस कारणले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अब यो चाहिँ एउटा गार्जियनको मात्रै होइन, जब मैले अगाडि भने जब परमेश्वरले सन्तान छोराछोरी दिनुहुन्छ मण्डलीको पनि एउटा जिम्मेवारी हुँदछ, हो किन भन्नुहोस् त। त्यस कारण हाम्रो सन्डे स्कुल छ, नानीहरूलाई राम्रोसँगले खटेर भए पनि दुःख गरेर भए पनि सन्डे स्कुल टिचरहरूले शिक्षा दिइरहेको छ। हामीले ती पछाडि हेरौँ त नम्रता बहिनीले सिकाइरहनु भएको छ नानी बाबुहरूलाई है। त्यहाँदेखि 10-12 वर्षदेखि लिएर 14 वर्षको नानी बाबुहरूलाई एउटा मण्डलीको एउटा जिम्मे रेस्पोन्सिबिलिटी हो है। प्यारेन्टले मात्रै हुर्काउँछ, मण्डलीको काम छैन भन्ने भयो, त्यो विचार गर्नु हुँदैन। मण्डलीले पनि हुर्काउने चाहिँ एउटा जिम्मेवारी परमेश्वरले दिनुभएको छ है। त्यस कारण चाहिँ मण्डलीको ठुलो एउटा भूमिका अथवा जिम्मेवारी छ। मण्डलीले बालबालिका छोराछोरीलाई चाहिँ आत्मिक रूपमा हुर्काउनु सहयोग गर्नुपर्दछ, जस्तै प्रार्थना गर्नमा, शिक्षा दिनमा, आज्ञा पालन गर्नमा, उदाहरणद्वारा बालबालिकाको जीवनमा प्रभुको प्रेरणा देखाउनु पर्दछ। आमेन। त्यस कारण चाहिँ म एउटा प्रश्न मण्डलीलाई सोध्छु, के तपाईँहरू यस बालिका नानीलाई प्रार्थना साथै आत्मिक रूपमा सहायता गर्न मण्डली तयार हुनुहुन्छ? तयार छौँ। अब नानीको लागि प्रार्थना गर्ने मण्डलीको जिम्मेवार हो, आत्मिक रूपमा पालन पोषण गर्ने, हुर्काउने, हामीले हेर्ने एउटा मण्डलीको जिम्मेवारी हो है। भोलिको दिनमा उसको त नानी हो नि, हामी त मतलबै छैन भन्ने पनि हुँदैन, किन हामी एउटा परिवारमा बाँधिएका छौँ, हो किन भन्नुहोस् त? We are one family in Christ, हामी एउटै परिवार हो। त्यस कारणले चाहिँ अब मण्डलीले हामी चाहिँ एउटा प्यारेन्टलाई म एउटा प्रश्न सोध्छु, अनि त्यस पछाडि हामी डाइरेक्ट प्रार्थनातर्फ गएर हामी समाप्त गर्नेछौँ है। नानीको अभिभावकलाई, के तपाईँ यस बालिका नानीलाई परमेश्वरसँग सङ्गति गराउन, उहाँको भय मानेर शरीर, प्राण र समझलाई सेवाका लागि तालिम दिन प्रतिज्ञा गर्नुहुँदछ? गर्छौँ है, गरिसक्नु भएको छ। उहाँहरू आफै सेवामा हुनुहुन्छ, हो किन भन्नुहोस् त? उहाँले गरिसक्नु भएको छ भनेर भन्नुभएको छ है। अब यस बालिकाको नाम के राख्नु भएको छ? कतिजनालाई थाहा छैन, कतिजनालाई थाहा छ है? एना है, रेबिका एना राई है। एकदमै राम्रो छोरी प्रभुले दिनुभएको छ एना राई है। हुन्छ, म नानी एनालाई आज पिता पुत्र पवित्र आत्मा नाउँमा एना भनी घोषणा गर्दछु है। हालेलुया। हुन्छ, अब म नानीलाई डाइरेक्ट नानीको लागि म प्रार्थना गर्दछु। आउनुहोस् मण्डली परिवार, म नानीको ग्रान्ड फादर ग्रान्ड मदरलाई पनि म अगाडि बोलाउन चाहँदछु। मेरो बाबा मम्मी कता हुनुहुन्छ? म नानीको लागि प्रार्थनाद्वारा अर्पण गर्नेछु। आउनुहोस्, हामी प्रार्थनाद्वारा प्रभुमा यो नानी हामी समर्पण गर्नेछौँ। रेबिका र भाइ इसाकलाई, अनि उहाँहरू एकदमै खुसी साथ यो बालिका नानीलाई प्रभुमा अर्पण गर्नको निम्ति आज मण्डलीको वेदीमा प्रभुको उपस्थितिमा ल्याउनु भएको छ। अनि यो नानीको सम्पूर्ण आत्मा, प्राण, शरीर हामी प्रभुको हातमा हामी अर्पण गर्नेछौँ है। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ। हालेलुया, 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 हालेलुया। स्वर्ग र पृथ्वीका मालिक, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान।
पिता, तपाईँलाई यसको लागि धन्यवाद दिन्छु। प्रभु, म प्रार्थना गर्छु आज हाम्रो यो एना नानीलाई परमेश्वरमा अर्पण गरेको छ। प्रभु, तपाईँको हातमा समर्पण गर्दछौँ, तपाईँको हातमा समर्पण गरिसके।
छोरी एडिलेड छ, पछि बुधबार आउँछ। छोरीले एउटा।